नमस्कार, यहाँहरूलाई सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। देशमा विभिन्न घटनाहरू घटिसके, देशमा आगजनी भयो, सरकारी कार्यालयहरू जलेर गए, कैजनाको ज्यान गयो र अब फेरि सूर्य ग्रहले चाहिँ राशि परिवर्तन गरेर रोग, ऋण, शत्रु, मुद्दा, मामिला आदि भावमा गएर गोचर गर्दैछ। र यो सूर्यले राशि परिवर्तन गर्दा असोज 1 गतेबाट यो कार्तिक 1 गतेसम्मको समयमा विभिन्न राशि, देश, विदेश, स्वास्थ्य आदि क्षेत्रहरूमा, शिक्षा क्षेत्रहरूमा के कस्तो प्रभाव रहन्छ र के गर्दा राम्रो छ, के नगर्दा नराम्रो हुन्छ, अनि कुन राशिलाई शुभ रहेको छ, कुन राशिलाई अशुभ रहेको छ, म सम्पूर्ण जानकारीहरू हजुरहरूको माझमा लिएर आज जस्ताको तस्तै उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। सूर्य नौग्रहका राजा हुन्। कुनै पनि राजा एउटा अशुभ भावमा जाँदाखेरि यसले कस्तो फल दिन्छ त, कुनै शत्रु घरमा गएर घेरिँदाखेरि कस्तो फलको प्राप्ति हुन्छ, आज म यसैका विषयमा समग्रमा लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। सूर्य कन्या राशिमा सिंह राशिको मालिक भएर सूर्य मेष राशिमा उच्च हुन्छन् र तुला राशिमा नीच हुने गर्दछन्। अब सूर्य कन्या राशिमा गोचर गर्नाले विश्व व्यापार, व्यवसाय, सेयर बजार, स्वास्थ्य आदि हरेक क्षेत्रमा पर्ने प्रभावहरूको बारेमा मैले चर्चा गर्नेछु। यो 2082 साल असोज 1 गते यानि सेप्टेम्बर महिनाको 17 तारिक रातिको 1:38 भारतीय समय अनुसार हुनेछन्। र यसै गरी आज मैले यो सूर्य एक नौ ग्रहका कारक ग्रह मात्रै नभएर ऊर्जा, पिताका कारक, आत्मबल, जोस, आयु आदि विभिन्न कारणलाई सूर्यबाट हेर्ने गरिन्छ। सूर्य जीवन शक्ति, आत्मशक्ति, व्यक्तिगतको कारक मानिन्छ। यदि कसैको पनि कुण्डलीमा सूर्य बलवान छन्, उच्च छन् भने ऊ राज, पद, प्रतिष्ठा, मान, सम्मान, धन, सुख, शान्ति, समृद्धि प्राप्ति गर्ने गर्छ। जसको कुण्डलीमा सूर्य नीच हुन्छन् उसलाई कई प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरूबाट घेरिराख्नुपर्ने हुन्छ, जसका कारणले कार्यमा मनपर्ने मन नपर्ने कुराहरू, विभिन्न कारणहरू आउने गर्दछन्। उसको कसैलाई कुरा पनि नराम्रो लाग्न सक्छ यदि सूर्य खराब भएमा। आँखाको समस्या, हड्डीको समस्या, विभिन्न कारणहरू हुन्छन्। कुण्डलीमा सूर्य महाराजले अधिकार, आत्मविश्वास, इच्छा शक्ति, हामीभित्र भएको ऊर्जा कायम राख्ने गर्दछन् र जीवन शक्तिलाई नियन्त्रण गर्ने गर्दछन् सूर्य ग्रहले। सूर्य अहङ्कारको सम्मान पनि हुन् र अग्नितत्व ग्रह हुन्। जीवनमा सफलता प्राप्ति गर्न इच्छाको कारक ग्रह पनि हुनुहुन्छ। जसको कुण्डलीमा सूर्य यदि बलियो छ भने त्यो व्यक्ति जीवनमा उत्कृष्ट जीवनको प्रतिनिधि र कौशल्यता, मनोकामना, विचारधाराको र स्पष्ट आशीर्वादी प्राप्त गरेको हुन्छ। र अर्कोतर्फ यदि कुण्डलीमा सूर्य कमजोर र नीच भएमा, कुनै पनि ग्रहबाट पीडित भएमा व्यक्तिको आत्मविश्वासमा कमी, वरिष्ठ अधिकारीहरूसँग, राज्य क्षेत्रसँग सम्बन्धित समस्याबाट घेरिराख्नु, व्यक्तिगत जीवनमा अनेक प्रकारको समस्याहरू आइदिने ती कारकहरू हुने गर्दछन्। र अब कन्या राशिमा सूर्यको प्रवेश गर्दा असोज 1 गतेबाट यसले चाहिँ जीवनमा कुन कुन क्षेत्रमा कस्तो प्रभाव पार्छ, म समग्रमा सम्पूर्ण राशिको भविष्यवाणी लिएर आएको छु। कुण्डलीमा सूर्य तपाईँको सिंह राशिको मालिक हुन्, मेष राशिमा उच्च हुन्छन्, तुला राशिमा नीच हुन्छन् र कन्या राशिमा उपस्थित भएका कारणले लक्ष्यप्रति ध्यानतर्फ अगाडि बढ्न सक्छ। कन्या राशिमा प्रवेश गर्दाखेरि असोज महिनाको 1 गतेबाट सबै कुराहरू कन्या राशिमा यसले चाहिँ तपाईँको कुनै कुराहरू उत्तम हुने देखिन्छ, सामाजिक संस्थाबाट राम्रो हुने गर्दछ र समाजसेवामा लागेकाहरूको लागि राम्रो हुन्छ र शत्रु नाश हुनेछन्। यस्तो अवस्थामा कन्या राशिमा सूर्यको गोचरले व्यक्तिहरूले जीवनमा चाहिँ राम्रो पूर्ण क्षमताका साथ काम गर्न सक्ने, सफलताहरू प्राप्ति गर्ने, यसबाहेक सूर्यको यस प्रवेश गर्दाखेरि परिवर्तन आउने, परिश्रम बढी गर्नुपर्ने, स्पष्ट सोच विचार, ध्यान जस्ता कुराहरूलाई बलियो बनाउन सरल शब्दमा भन्नुपर्दाखेरि सूर्य तपाईँको मेष कन्या राशिमा आउँदाखेरि समस्या समाधान गर्न सक्ने क्षमता, तर्कीय दृष्टिकोण, विभिन्न सिप प्रयोग गर्न सक्ने क्षेत्रहरू निपुण हासिल गर्न सक्ने योगहरू कन्या राशिमा सूर्यको गोचरले शारीरिक र मानसिक स्वास्थ्य उत्तम रहने र आत्म क्षेत्रहरूमा आत्मसुधार हुने र व्यक्तिगत जीवनमा सुधार हुने, सूर्यले सकारात्मक प्रभावहरू दिने, सूर्य तपाईँको यस अवधिमा व्यक्तिगत जीवनमा प्रगति र फलदायक बन्नेछन्। र यति बेलाको समयमा कन्या राशि तपाईँको लागि कन्या राशिमा असोज महिनाको 1 गतेबाट सूर्य ग्रहले प्रवेश गरे लगत्तै तपाईँको विभिन्न क्षेत्रमा काममा, कर्ममा, व्यापारमा, व्यवसायमा परिश्रम, अनुशासन, लक्ष्य प्राप्ति र दृढ सङ्कल्प, व्यापार, व्यवसाय, विचारशील र निर्णयशील, आफूलाई सुधार गर्ने अति उत्तम प्रतिफल परिणामहरूको प्राप्ति गर्न सक्ने योगहरू पूर्ण रूपमा प्राप्ति हुने गर्दछ। अब मैले समग्रमा राशिफल लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। मेष राशिका व्यक्तिहरूका लागि सूर्य तपाईको कन्या राशिमा गोचर गर्नुभएको छ। सूर्य कन्या राशिको गोचरले छैटौं घरमा हुनेछ। यसका समयमा बच्चाहरूको लागि केही स्वास्थ्यमा समस्या पर्न सक्ने योगहरू देखेका छन्। केही विचलित हुन सक्ने देखिन्छ। मनमा असुरक्षितताको भावनाहरू उत्पन्न हुन सक्छ। सुरक्षाको क्षेत्रमा कामको बोझहरू बढ्न सक्छ, जसका कारणले गर्दा आफ्नो जागिर, पेसा, व्यापार, व्यवसाय परिवर्तन गर्न सक्ने सम्भावनाहरू धेरै देखेका छन्। यदि तपाईँ व्यापार गर्दै हुनुहुन्छ भने यस समयमा तपाईँले आफ्नो अपेक्षा गरेको सफलता नपाउने आदि हुन सक्छन्। परिवर्तनको बारेमा विचार गर्नुपर्ने हुन सक्छ। यदि व्यापार गर्दै हुनुहुन्छ भने यो समयमा तपाईँले जति आवश्यक गर्नुभएको छ त्यति सफलता नपाउन सक्ने योगहरू रहेका छन्। परिणाम स्वरूप तपाईँको विपरीत हुन सक्ने सम्भावना रहेको छ। र तुला राशिमा गोचर गरेको ग्रहले यस अवधिमा बढी तपाईँलाई पैसा कमाउन अलिकति गाह्रो हुन सक्ने योगहरू रहेका छन्। स्वास्थ्यको विषयमा तपाईँलाई आहार विहारमा ध्यान दिनुपर्ने योगहरू रहेका छन्। पाचन क्रियासँग सम्बन्धित समस्या हुन सक्छ। दिनहुँ तपाईँको लागि ओम नमो नारायणाय मन्त्रको जप गर्नु मेष राशिका लागि निकै फलदायक बन्नेछ, किनकि सूर्य मेष राशिमा प्रवेश गरे लगत्तै तपाईँको सफलता प्रयासबाट केही राम्रो आदि हुन सक्ने भए पनि सङ्घर्ष गरेर अगाडि बढ्नुपर्ने हुन्छ। प्रतिस्पर्धाका क्षेत्रहरूमा, तपाईँको कामका क्षेत्रमा, करियरको क्षेत्रमा पदोन्नति भए तापनि सङ्घर्षसँग जुझ्नुपर्ने योगहरू निकै देखिएका छन्। विपरीत परिवर्तन असर गर्न सक्ने देखिन्छ। मतभेदहरू उत्पन्न हुन सक्ने योगहरू रहेका छन् भने अर्को राशि मैले वृष राशि लिएको छु। यदि वृष राशिको व्यक्ति हुनुहुन्छ भने वृष राशिका व्यक्तिहरूका लागि यो गोचरले तपाईको भाइ बहिनी बीचमा तनाव हुन सक्छ। सूर्यको गोचरको प्रभावले तपाईको आवश्यकता पूर्ण गर्न सक्ने, पैसा खर्च गर्नुपर्ने स्थिति, तपाई बीचको भविष्यको बारेमा चिन्तित हुन सक्ने। सूर्य तपाईको चौथो घरमा र पाँचौं घरको स्वामी हुन् र यसका कारणले गर्दाखेरि बुद्धिमा अगाडि बढ्नुपर्ने, दृढ शक्ति, इच्छा शक्ति, जागिर, आफ्नो लक्ष्य गर्ने, सही दिशामा अगाडि बढ्न सक्ने वृष राशिका व्यक्तिहरूले आफ्नो व्यापार, व्यवसाय, काम पाउनुका साथसाथै राम्रो नाफा कमाउन सक्ने योगहरू बनेका छन्, जसका कारणले साझेदारी, व्यापार, व्यवसाय यो गोचरले तपाईलाई धेरै नै पैसा कमाउने, बचत गर्ने अवसरहरू प्रदान गर्नेछ वृष राशिका व्यक्तिहरूका लागि। वृष राशिका व्यक्तिहरूका लागि चौथो र पाँचौं घरको स्वामी भएर सूर्यनारायण भगवान तपाईको लागि यति बेलाको समयमा हामीले हेर्दाखेरि चौथो घरमा प्रवेश गर्नु भनेको शेयर बजारसँग पञ्चम घरमा गोचर गर्नु भनेको शेयर बजार, सट्टापट्टा आदि क्षेत्रबाट लाभहरू, उन्नतिहरू, प्रगतिहरू, जागिर पेसाको क्षेत्रमा कामको दबावहरू उच्च सम्भावना रहेका छन्। वरिष्ठ अधिकारी या सामान्यतः तपाईलाई गाह्रो हुन सक्छ, उनीहरूबाट केही सहयोग अभावले तनाव बढ्न सक्छ। व्यापार गर्नेहरूका लागि यो समय अति चुनौतीपूर्ण हुन सक्छ र राम्रो काम गर्ने अवसरहरू तपाईको लागि हातबाट फुत्कन सक्छन्। यी कुराहरूमा विशेष विचार गर्नुपर्नेछ। आत्मविश्वास अलिकति कम गर्न सक्ने र तपाईको आर्थिक पूर्ण रूपमा अवस्थाहरू त्यति बलियो नहुन सक्छन्। भाग्यले तपाईलाई अपेक्षा गरे अनुसार साथ नदिने सम्भावना हुन सक्छ, जसका कारणले ठूलो आर्थिक लाभ या प्राप्त गर्न गाह्रो हुन सक्छ। व्यक्तिगत जीवनमा जीवनसाथी केही फाटो असमित हुन सक्ने देखिन्छन्। आपसी समझदारी कमीको कारणले विभिन्न बाधाहरू उत्पन्न हुन सक्छन्। र स्वास्थ्यको कुरा गर्ने हो भने पेट दुख्ने, पाचन क्रियासँग सम्बन्धित समस्याहरू, कारणहरू, असहज र अप्ठ्यारो परिस्थिति महसुस हुन सक्ने योगहरू रहेको छ। शुक्रबारको दिनमा भगवान लक्ष्मीनारायणको योग्य हवन पूजा आदि गर्यो भने वृष राशिका लागि धेरै राम्रो हुन्छ। वृष राशिको लागि ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्दा पनि धेरै राम्रो हुन सक्छ। मिथुन राशि लिएको छु मैले। यदि मिथुन राशिको कुनै पनि व्यक्ति हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिहरूलाई सूर्य भगवानले असोज 1 गतेबाट राशि परिवर्तन गर्दाखेरि यो सूर्य तपाईँको कुण्डलीको तेस्रो घरको स्वामी हो। अब कन्या राशिमा सूर्यको गोचर चौथो घरमा हुनेछन्। तपाईँले आफ्नो छोराछोरीबाट खुसी पाउनुहुनेछ, जीवनमा सहयोग पाउनुहुनेछ, तपाईँले मनमा खुसी पाउनुहुनेछ। तपाईँको यसबाहेक बढी नाफा कमाउनमा सफल हुन सक्नुहुन्छ। यसबाहेक तपाईँले जागिर पेसासँग सम्बन्धित जिम्मेवारीहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले अनलाइन, डिजिटल, आर्थिक देश विदेश विभिन्न ठाउँमा जाने अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। मिथुन राशिका व्यक्तिहरूलाई तपाईँले व्यापार गर्नुभयो भने सामान्यत रूपबाट अघि पछिको भन्दा धेरै राम्रो हुनेछ। शेयर बजारमा सट्टापट्टामा पनि बढी नाफा कमाउन सक्ने योगहरू छन्। आर्थिक उन्नति, प्रगति, राम्रो धन सम्पत्ति कमाउन सक्नुहुन्छ, बचत गर्न सक्नुहुन्छ। यो समयमा सफल हुन सक्ने योगहरू धेरै रहेका छन्। विद्यार्थीहरू या जीवनसाथीप्रतिको दुवैप्रति खुसी एकार्काप्रति रहनेछ। एकार्काको भावनालाई बुझ्न सक्ने योगहरू बनेका छन् भने तपाईँको मानसिक खुसीले शान्ति र समृद्धि, स्वास्थ्यलाई राम्रो प्रभावहरू, तपाईँको रोग, बिमार, प्रतिरोग, रोग आदिबाट मुक्ति पाउनुहुनेछ। स्वास्थ्य महत्त्वपूर्ण रहनेछ। र यदि तपाईँले मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने सूर्य कन्या राशिमा प्रवेश गर्दै गर्दा यो समयमा चौथो घरको मालिक भएर तपाईको लागि तेस्रो घरमा प्रवेश गर्दै गर्दा सूर्यनारायण भगवानको कुराले जीवनमा धेरै प्रकारका यात्राहरू, खुसीका योगहरू, धर्मकर्मसँग सम्बन्धित फलदायक यो गोचरले कार्यक्षेत्र, विदेशसँग सम्बन्धित रोजगारहरू, सफलता आदि पाउन सक्ने, व्यापार व्यवसाय निर्धारित कार्यहरू गर्न सक्ने, जीवनका खुसीहरू प्राप्त गर्न सक्ने, सुधार हुन सक्ने, नाफा कमाउन सक्ने अनेक प्रकारको सुखहरू देखिएका छन् यदि मिथुन राशिको हुनुहुन्छ भने। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ कर्कट राशि। यदि कुनै पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिहरूलाई सूर्यनारायण भगवान तपाईको लागि दोस्रो घरको स्वामी कन्या राशिमा तपाईको लागि तेस्रो घरको स्वामी भएर दोस्रो घरमा गोचर गर्दै हुनुहुन्छ। असोज 1 गतेबाट काममा केही बाधाहरू, अवरोधहरू र समस्याको सामना या केही काममा ढिलो हुन सक्ने योगहरू अलि बढी देखिएका छन्। लापरवाहीका कारणले बहुमूल्य सामानहरू चोरी हुन सक्छ, हराउन सक्छ, तपाईको करियरमा बाधा पुग्न सक्छ, प्रगति भएको त्यति देखिने छैन, जसले असन्तुष्टिको महसुस गर्न सक्छ। तपाईले जागिर पेसा परिवर्तन गर्ने विचार गर्दै हुनुहुन्छ भने तपाईको योजना व्यवस्थापनमा केही कमी कमजोरी हुन सक्छन् र जसका कारणले भएको कारणले व्यापार व्यवसायमा तपाईको नाफाको कमी हुन सक्छ, जसले प्रतिस्पर्धाको सामना गर्नुपर्छ। अलिकति कम हुन सक्ने सम्भावना भए पनि विभिन्न परिस्थितिसँग जुझ्नुपर्छ। आर्थिक रूपमा विशेष गरी यात्रा गर्दाखेरि लापरवाही नगर्नुहोला। चोटपटक भएको योगहरू पनि त्यत्तिकै देखिएको छ। यो समयमा तपाईका विभिन्न पैसाहरू चोरी हुने, हराउने सम्भावना कर्कट राशिलाई देखिएका छन्। व्यक्तिगत जीवन तपाईको जीवनसाथीप्रति वाद विवादको योगहरू, सम्बन्ध बिग्रन सक्छ। स्वास्थ्यका हिसाबले तपाईले पेटको समस्या, कान दुख्ने समस्या जस्ता समस्याको सामना गर्नुपर्छ। त्यसैले तपाईको आहार विहारमा विशेष ध्यान दिनुपर्ने योगहरू रहेका छन् र ओम राम रावे नमः मन्त्रको जप दैनिक रूपमा गर्नुहोला, यसले तपाईलाई धेरै राम्रो हुनेछ। अब मैले अर्को राशि लिइसकेको छु, सिंह राशि। यदि कुनै पनि सिंह राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने सिंह राशिका व्यक्तिलाई 2082 साल असोज 1 गतेबाट जब सूर्यदेवले कन्या राशिमा प्रवेश गर्दाखेरि तपाईको द्वितीयको मालिक भएर लग्नमा गएर गोचर, तपाईको विशेष गरेर लग्नेशको मालिक भएर 12औं भावमा गोचर गर्दाखेरि यति बेलाको समयमा तपाईको लागि यसले चाहिँ के कस्तो फलको प्राप्ति गराउँछ त? यहाँ चाहिँ सूर्य तपाईको कुण्डलीको पहिलो घरको स्वामी कन्या राशि दोस्रो घरमा गोचर गर्दैछन्। दोस्रो घरमा गोचर गर्दाखेरि पारिवारिक जीवनमा समस्याहरू उत्पन्न हुन सक्छन् र सोचे जस्तो पारिवारिक जीवनमा सदस्य बीचमा मतभेद र पैसाको अभाव रहन सक्छ। अनेक प्रकारका बाधाहरू र अवरोधहरू समस्याहरूबाट घेरिनुपर्छ। जागिर पेसाको क्षेत्रमा तपाईमाथि कामको दबाव बढ्न सक्छ, जसका कारणले वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा बहस उत्पन्न हुन सक्छ। लडाईँ, झगडा, वाद विवादहरू बढ्न सक्छन् र कुनै पनि कारणले वरिष्ठ अधिकारीहरूसँगको बहस हुन सक्ने सम्भावना छ, झगडा हुन सक्ने सम्भावना छ। यो समयमा प्रतिस्पर्धाहरू बढ्न सक्छन्, केही घाटा पनि हुन सक्छ। साथै पारिवारिक तनावका कारणले जीवनसाथीप्रति फाटो आउन सक्ने सम्भावना छ। आर्थिक रूपमा तपाईलाई आम्दानीका खर्चहरू असन्तुलन राख्न गाह्रो हुन सक्छ। तपाईको खर्च, तपाईको आम्दानी बढ्न सक्छ। अर्को कुरा चाहिँ व्यक्तिगत जीवन, पारिवारिक जीवनमा मतभेदका कारणले जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ असोज 1 गतेबाट जीवनसाथीप्रतिको वाद विवादका स्वास्थ्यका कुरा, आँखामा जलन वा दुखाइको सम्भावना हुन सक्ने देखिन्छ, जसले गर्दाखेरि असुविधा बढ्न सक्छ। दैनिक रूपमा तपाईले 44 पटकसम्म ओम भौमाय नमः मन्त्रको जप गर्नुहोला, यो शुभ हुनेछ। अनि अर्को राशि कन्या राशि रहेको छ। कन्या राशिमा लग्नमा गएर सूर्य गोचर गर्दै हुनुहुन्छ, 12औं स्थानको मालिक भएर। अब यो बेलाको समयमा कन्या राशिमा सूर्यको गोचरले 12औं घरमा रहँदाखेरि सूर्यको तपाईको पहिलो घरमा हुनेछन्। यति बेलाको समयमा तपाईलाई पढाइमा अलिकति ढिलो हुन सक्ने सम्भावना छ, बाधाहरू आउन सक्छन्, सोचे जस्तो नहुन सक्छ। लामो समयदेखि गरिएका कामहरूमा बाधा उत्पन्न हुन सक्छन्। तपाईले यात्रा गर्नुपर्ने पटक पटक यात्राका योगहरू छन्। कामको, करियरको विषयमा कुरा गर्दाखेरि अत्याधिक दबावका स्थितिहरू उत्पन्न हुन सक्छन् र विभिन्न योजना बनाएर अगाडि बढ्नुपर्नेछ। व्यापार र व्यवसायका क्षेत्रमा तपाईले नाफा कमाउन निकै परिश्रम गर्नुपर्नेछ। तत्काल सफलता पाउन अलिकति गाह्रो हुन सक्ने योगहरू छन्। आर्थिक जीवनको सन्दर्भमा तपाईलाई अलिकति लापरवाहीका कारणले गर्दाखेरि अनावश्यक खर्च र चिन्ताहरू बढ्न सक्ने योगहरू कन्या राशिका व्यक्तिहरूलाई रहेका छन्। व्यक्तिगत जीवनमा अहङ्कारको वृद्धि हुनेछ, जीवनसाथीसँगको मतभेद हुनेछ, जसका कारणले सम्बन्धमा नकारात्मक प्रभाव पर्नेछन् र स्वास्थ्यको हिसाबले पेटसँग सम्बन्धित समस्याहरू उत्पन्न हुन सक्छन् र विशेष गरी बाहिरी खानपिन या स्वास्थ्यको कारणले गर्दा पनि तपाईको आहार विहारमा विशेष ध्यान दिनुपर्ने योगहरू अत्याधिक देखिएका छन्। ओम नारायणाय मन्त्रको जप दैनिक रूपमा गर्नुहोला। अब अर्को राशि मैले लिँदैछु। अर्को राशि तुला राशि रहेको छ। तुला राशिका व्यक्तिहरूका लागि समग्रमा हेर्ने हो भने यति बेलाको समयमा सूर्य 11औं घरको स्वामी हुनुहुन्छ। कन्या राशिमा सूर्यको गोचरले तपाईको 12औं घरमा हुनेछन् आया भावको मालिक भएर। तुला राशिका व्यक्तिहरूका लागि यति बेलाको समयमा नाफा भन्दा खर्च बढी हुन सक्छ। बाधाहरू र अवरोधहरू थुप्रै हुन सक्छन्। एकातिर तपाईलाई सफलता मिल्ने, अर्कोतर्फ केही असफलता हुन सक्ने योगहरू बढी देखिएका छन्, जसका कारणले तनावपूर्णता, असन्तुष्टिको प्रभाव, सन्तुष्टि नहुने यी विभिन्न कारणहरू यसलाई हुन सक्छन्। र साथमा चाहिँ तपाईको जागिर, पेसा, व्यापार, व्यवसायसँग सम्बन्धित नयाँ जागिरहरू, अवसरहरू आउन सक्छ, तर चाहिँ तपाईको सम्भावना धेरै छन्। अपेक्षा गरे जस्तो ठुलो लाभदायक नहुन सक्छ र तपाईले व्यापार व्यवसाय कडा प्रतिस्पर्धाको सामना गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि दबाव, नाफामा गिरावटहरू विभिन्न कारण छन्। स्वास्थ्यको आर्थिक रूपमा आम्दानीका स्रोत साधनहरू हेर्ने हो भने तपाईको लागि पैसा व्यवस्थापन गर्ने तरिकाहरू धेरै अप्ठ्यारा हुन सक्ने सम्भावना छन्। व्यक्तिगत जीवन र जीवनसाथीप्रतिको या आफन्त विभिन्न कर्मीहरू बीचमा कारणमा सन्तुष्टि महसुस गर्नुहुने सम्भावना चाहिँ अलिकति बढी देखिन्छ र पार्टनरसिपमा गरेको व्यापार र व्यवसायमा राम्रो हुन सक्ने देखिन्छ। स्वास्थ्यको हिसाबले तपाईलाई पेट, पाचन क्रिया, स्वास्थ्य समस्याहरू, आहार विहारमा ध्यान दिनुपर्ने योगहरू धेरै देखिएका छन्। ओम भार्गाय नमः मन्त्रको जप गर्नुहोला। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि वृश्चिक राशि रहेको छ। हामीले तुला राशिको बारेमा चर्चा गरेका थियौँ र अब यसपछि चाहिँ तपाईको लागि कन्या राशिपछि तुला राशिको बारेमा चर्चा गर्दै गर्दा अब अर्को वृश्चिक राशि रहेको छ। वृश्चिक राशिका व्यक्तिलाई असोज 1 गतेबाट सूर्यनारायण भगवान तपाईको दशौं घरको स्वामी भएर आयाभावमा गोचर गर्दै हुनुहुन्छ। यति बेलाको समय सूर्य दशौं घरको स्वामी भएर तपाईको 11औं घरमा गोचर गर्दाखेरि यो समय तपाईको लागि राम्रो, लाभदायक, उन्नति, प्रगति, सफलता र सपना पुरा हुन सक्ने, आफ्नो लक्ष्य निर्धारित गर्न सक्ने, सफल भइन सक्ने र विभिन्न क्षेत्रबाट धन सम्पत्ति आर्जन गर्न सक्ने, अगाडि बढ्न सक्ने योग छन्। करियरको हिसाबले तपाईलाई चाहिँ जागिर, पेसा, व्यापार, व्यवसाय, नयाँ जागिरको अवसरहरू प्राप्ति हुनेछ, जसका कारणले करियरमा नयाँ दिशामा प्रगतिको ढोका खोल्नेछ। व्यापारको क्षेत्रबाट राम्रो हुनेछ, ठुलो नाफा कमाउन सक्नुहुन्छ। आफूलाई सफल व्यक्ति व्यवस्थापन गर्न नयाँ व्यापार व्यवसायहरू सुरु गर्न सक्नुहुन्छ। आर्थिक रूपमा तपाईँले ठुलो आर्थिक लाभहरू प्राप्त गर्न सक्नुहुन्छ, बचत गर्न सक्नुहुन्छ, सक्षम हुन सक्नुहुन्छ। व्यक्तिगत जीवन पनि तपाईँको जीवनसाथीसँग सम्बन्धित गहिरो प्रेम समझदारी बढ्नेछ भने वृश्चिक राशिका व्यक्तिलाई ऊर्जा, आँट र बल, पराक्रम र भरिपूर्णता रहनेछ, फिटफाटको महसुस गर्नुहुनेछ। अब ओम मङ्गलाय नमः, ओम मङ्गलाय नमः मन्त्रको जप गर्नुहोला। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ धनु राशि। धनु राशिका व्यक्तिहरूका लागि सूर्य भगवान नवौं घरको स्वामी भएर कन्या राशिको तपाईको लागि सूर्य गोचर गरेका छन्, दशौं घरमा गोचर गर्नेछन् भाग्यस्थानको स्वामी भएर। यति बेलाको समय आफन्तहरू पालना गर्ने, उच्च लक्ष्यहरू प्राप्ति गर्ने, व्यक्तिगत जीवनमा सफल बन्न सक्ने, सुधार हुने, तपाईको एउटा उचाइमा पुग्न सक्ने योगहरू धेरै देखिएका छन्, जसका कारणले गर्दाखेरि धनु राशिका व्यक्तिहरूलाई शनि अढाईको दशाको प्रभावमा पनि सूर्यको कारणले गर्दाखेरि हजुरको जीवनमा एउटा सकारात्मक बाटोहरू प्राप्ति हुनेछ र व्यापार, व्यवसाय आदि क्षेत्रमा, जागिर पेसाको क्षेत्रमा सफलता पाउनुहुनेछ र साँच्चै ठुलो तपाईको एउटा परिवर्तन आउनेछ। नाफाको लागि पनि बलियो योजनाहरू हुनेछन्। आफ्नो व्यापार व्यवसाय उच्च मापदण्ड स्थापित गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आर्थिक जीवन भाग्यले साथ दिनेछ, राम्रो नाफा कमाउन सक्नुहुन्छ, पैसा बचत गर्नमा सफल हुन सक्नुहुन्छ। व्यक्तिगत जीवन तपाईको जीवन साथीसँगको सम्बन्ध मधुर रहनेछ, तपाईको मनको ऊर्जाले सम्बन्धलाई खुसी बनाउनेछ, जसले गर्दाखेरि सम्बन्धलाई बलियो बनाउने यो समय स्वास्थ्यको दृष्टिकोणबाट राम्रो रहनेछ। तपाईले कुनै ठुलो समस्याको सामना गर्नुपर्ने छैन। दिनौँ तपाईले ओम गुरवे नमः, ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुभयो भने अझै राम्रो हुन सक्ने योगहरू देखिन्छन्। अब मैले मकर राशि लिएको छु। सूर्यले राशि परिवर्तन गर्दा असोज 1 गतेबाट कन्या राशिमा प्रवेश गर्दै गर्दा यो समयमा मकर राशि उनीहरूका लागि सूर्य अष्टमेश भएर भाग्यस्थानमा गोचर गर्दै हुनुहुन्छ। यो बेलामा चाहिँ तपाईको केही न केही पारिवारिक जीवनमा तनावको स्थिति उत्पन्न हुन सक्छ, मतभेद र विभिन्न समस्याको सामना गर्नुपर्छ। बिना कारणले तपाईको लागि मन उदास हुने, चिन्ताजनक रहन सक्ने विभिन्न कारणहरू हुन सक्छन्। जागिर, पेसा, व्यापार, व्यवसायमा प्रगतिका अवसरहरू नहुन सक्छन्, तपाईलाई सन्तोषजनक नहुन सक्छ। सीमित र सफलता पाउन धेरै कठिन हुन सक्ने सम्भावना छन्। व्यापार, व्यवसाय, नाफा कमाउन तपाईले ठोस समझदारीका योजनाहरू बनाउनुपर्छ र गहिरो सोच आवश्यकता छ। र यसमा चाहिँ तपाईको लागि सम्पूर्ण जति पनि हुनुहुन्छ आम्दानीका स्रोत साधनहरू तपाईको एकै ठाउँमा खर्च भए पनि उच्च प्रविधिका योगहरू देखेका छन्। पैसा प्राप्ति हुनेछ, व्यापार व्यवसायमा राम्रो हुनेछ र सन्तुलन कायम राख्न अलिकति गाह्रो हुन सक्छ। तपाईको जीवनसाथीप्रति वाद विवाद हुन सक्छ। पारिवारिक जीवन वाद विवादका कारणले अप्ठ्यारा हुन सक्छन्। स्वास्थ्यको कारणले गर्दाखेरि आँखामा जलन हुन सक्ने सम्भावना छ। यसमा चाहिँ तपाईको विशेष ख्याल गर्नुहोला, महत्त्वपूर्ण हुन्छ। ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला।
अब मैले कुम्भ राशि लिइसकेको छु। कुम्भ राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ। कुम्भ राशिका व्यक्तिलाई सूर्य सातौं घरको स्वामी हुनुहुन्छ र सातौं घरको सूर्यले तपाईँको आठौं घरमा गोचर गर्दै हुनुहुन्छ। यति बेलाको समयमा कुम्भ राशिका व्यक्तिहरूलाई जीवनसाथीसँगको मतभेद हुने, पार्टनरमा मतभेद हुने, सम्बन्धसँग सौन्दर्य कायम राख्नुपर्ने, रिस आवेशबाट जोगिनुपर्ने, विभिन्न कठिन परिस्थितिको सामना गर्नुपर्नेछ र गरिरहेको काममा पूर्णतः खुसी नपाउने सम्भावनाहरू कुम्भ राशिलाई धेरै देखिएका छन्। केही कार्यमा बाधा अवरोधहरू हुन्छ र अर्को कुरा जागिर, पेसा, व्यापार, व्यवसाय यदि परिवर्तन गर्ने सोच विचारको हुनुहुन्छ भने ताकि तपाईँको सन्तुष्टि र पहिचान पाउन सक्नुहुने केही योगहरू देखिएका छन्। यस समयमा पदोन्नतिको सम्भावना रहन सक्छ। व्यापार व्यवसायमा नाफा कमाउने सङ्घर्ष हुन सक्ने, कहिलेकाहीँ तपाईँको घाटा हुन सक्ने योगहरू छन्। आर्थिक जीवन खर्च हुनेछ, व्यवस्थापन गर्न गाह्रो हुनेछ। त्यसैले तपाईँले पहिले नै राम्रो योजना बनाउनु राम्रो हुन्छ। व्यक्तिगत जीवन साथीसँगको सामान्यता कायम राख्नुपर्ने महत्त्वपूर्ण हुन सक्छ। धेरैले तपाईँले चाहिँ धैर्य राख्नुपर्ने स्थिति देखिएका छन्। स्वास्थ्यको दृष्टिकोणबाट यो समयमा खाना खाँदा पाचन क्रियासँग सम्बन्धित समस्याहरू र आदि खाने बानीको ख्याल पनि गर्नुपर्ने स्थिति धेरै देखिएका छन्। किनकि यति बेलाको समयमा तपाईँका कई प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू र सङ्कटसँग जुझ्नुपर्ने स्थितिहरू धेरै देखिएका छन्। किनकि कई प्रकारको बाधाहरू, अवरोधहरू तपाईँको जीवनमा आउन सक्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले जोगिएर अगाडि बढ्नुपर्ने योगहरू धेरै देखिएका छन्। अब अर्को राशि मैले मीन राशि लिएको छु। मीन राशिका जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, मीन राशिका व्यक्तिलाई सूर्य तपाईँको छष्टौँ घरको स्वामी हो, कन्या राशिमा गएर गोचर गर्दैछन्। सातौँ घरमा गएर गोचर गर्दै गर्दाखेरि यो समयमा साथीभाइ, नजिकका नातेदार केही समस्याको सामना गर्नुपर्ने स्थिति हुनसक्छ र यात्रामा केही अवरोधहरू आउन सक्छन्। तपाईँले आराम र सुख सुविधा अभाव पनि हुन सक्ने योगहरू बढी देखिएको छ। जागिर पेसाको कामबाट सन्तुष्टि हुने देखिँदैन, त्यसले तपाईँलाई प्रदर्शन गर्न तपाईँको लागि असर गर्न सक्ने सम्भावना रहेका छन्। व्यापार व्यवसाय लापरवाही, गलत व्यवस्थापन, घाटा निम्ताउने योगहरू बढी देखिएका छन् र समाधानीपूर्वक काम गर्नु महत्त्वपूर्ण हुन सक्छ। आर्थिक जीवनको कुरा गर्ने भने यस अवधिमा खर्च उच्च देखिएको छ, व्यवस्थापन गर्न तपाईँलाई गाह्रो हुन सक्ने योगहरू छन् र तपाईँको व्यक्तिगत जीवनमा अहङ्कारको प्रभावहरू बढिरहन सक्छ र जीवनसाथीसँगको मतभेद र तपाईँको स्वास्थ्यमा तनाव निम्ताउन सक्ने योगहरू छन्। स्वास्थ्यको हिसाबले जीवनसाथी स्वास्थ्यको बारेमा चिन्तित हुनुपर्ने, उपचार पैसा खर्च गर्नुपर्ने स्थिति मीन राशिलाई आउन सक्छ र मीन राशिको लागि शनि अढैया साढे सतीको दशा र वक्री शनि दिनौँ ओम दुर्गाय नमः मन्त्रको र कवच पाठ गर्नु तपाईँको लागि शुभ हुनेछ। नमस्कार। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।